मैयौँ डाँडा जहाँ पुग्दा कुनै कल्पना गरेको स्वर्गमा प्रत्यक्ष पुगेको आभास हुन्छ। डाँडाभरि फुलिरहेको मगमग बुके फुलको बासनाले एउटा आफूमा भएको रोग पीडा सबै भुलाइदिन्छ। सफा, सुन्दर र शान्त वातावरणमा आँखाले भ्याइन्जेल पातनी क्षेत्र मात्र देखिने।
यो मयौम चाहिँ यस्तो छ कि अब विश्वकै एउटा सुन्दर ठाउँ, यो चाहिँ एउटा पर्यटकीय अब क्षेत्र भनौँ, अब मुन्दुम पथमार्गले छोएको।
भेडा, चौडी, घोडा, याक आदि जनावरहरूको त साम्राज्य नै हो मैयौँ डाँडा।
भेडा चौरी पाल्छौँ। अब यहाँ चाहिँ यो लक्ष्य नै मेरो के हो भने, सबभन्दा मेरो लक्ष्य भनेको चाहिँ यो सानो गोठलाई चाहिँ यहाँ बसेर चाहिँ एउटा नानीहरूलाई नै एउटा स्ट्रगल गराउने।
समुद्री सतहदेखि करिब 3100 मिटर उचाइमा अवस्थित हाँस पोखरीको दर्शन गर्नेछौँ।
अहिले चाहिँ हामी मैयौँ डाँडाको हाँस पोखरी नजिकै छौँ।
मैयौँ डाँडाबाट बिहानको सूर्योदय हामी हेर्नेछौँ। चारैतिरबाट सुन्दर हिमालहरूले घेरेको मैयौँ डाँडाको लोभलाग्दो सुन्दरतामा हामी रमाउँदै यहाँको प्राकृतिक, धार्मिक र इतिहासको बारेमा खुलाउने कोसिस गर्नेछौँ। कृपया यो सुन्दर मैयौँ डाँडाको दोस्रो भिडियो श्रृङ्खलालाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। अघिल्लो भिडियो श्रृङ्खलामा हामी चखेवादेखि यात्रा सुरु गरी मार्गदेखि देखिने सुन्दर दृश्यहरू हेर्दै घुम्न आउने आन्तरिक पर्यटकहरूसँग कुरा गर्दै करिब 2 घन्टाको यात्रा तय गरेपछि हामी सुन्दर मलुवा पोखरीमा आइपुग्न सफल भएका थियौँ। मलुवा पोखरीको सुन्दर र प्राकृतिक दृश्यलाई नजिकबाट निहालेपछि नेपालको जस्तो आकृति भएको ढुङ्गालाई हेर्दै सम्पूर्ण रूपमा ढुङ्गाले निर्मित सुन्दर चौतारामा आरामको मजा लिँदै मलुवा पोखरीबाट करिब 1 घन्टाको यात्रा तय गरेपछि दलसिँगे भन्ने स्थानमा आइपुग्न सफल भएका थियौँ। पथ मार्गबाट देखिने सुन्दर दृश्यहरू हेर्दै यात्रामा आएका पदयात्रीहरूको रोचक अनुभवहरू सुन्दै चखेवादेखि करिब 6 घन्टाको यात्रा गरेर बिहानको खाना धोत्रेमा खाएर धोत्रे देउरालीदेखि थप 3 घन्टा हिँडेपछि चखेवादेखि जम्मा 9 घन्टाको यात्रापछि हिजो हामी मैयौँ बेस क्याम्प आइपुग्न सफल भएका थियौँ। दिनभरिको हिँडाइको थकानलाई मेट्दै दुर्गा दाजुको गोठ स्टेमा बास बसेको हामी आज बिहानै उठेर मैयौँ डाँडाको प्राकृतिक सुन्दरतामा रमाउँदै यहाँको इतिहास र वर्तमान अवस्थाको बारेमा खुलाउने प्रयत्न गरिरहेका छौँ। हामी अहिले दुर्गधन राईको गोठ स्टेमा छौँ। यस गोठ स्टेलाई नेपालकै पहिलो गोठ स्टे भनेर पनि चिनिन्छ। मैयौँ डाँडाको अन्य होम स्टे गोठ स्टेहरूमध्ये दुर्गधन राई गोठ स्टे हाल निकै चर्चित रहेको छ।
नमस्ते, मेरो नाम चाहिँ दुर्गाधन राई, केपिलासगढी, वार्ड नम्बर 1। अब यहाँ चाहिँ म जे होस् पशुपालन व्यवसाय गर्छु। म चाहिँ पशुपालन व्यवसाय नै भनेर भन्न चाहन्छु। म चाहिँ चौरीको ब्रिडर हो। यहाँभन्दा 3 किलोमिटर पर मेरो चौरीको ब्रिडिङ सेन्टर छ। यो चाहिँ मेरो चौरी गाईको प्रशोधन केन्द्र र यसलाई अब चौरीको प्रशोधन केन्द्र साथसाथै अब घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकहरूको लागि यसो बस्नका लागि गोठबास, गोठ स्टे, यो चाहिँ मुन्दुम गोठ स्टे भनेर पनि अब मैले अब यहीँ सुरु गरेको छु। यो चाहिँ सायद नेपालकै सबैभन्दा पहिलो गोठ स्टे भनेर पनि अब सबैले भन्छन् र मैले पनि अब त्यही भन्ने गर्छु।
मयुङ डाँडामा अर्को चर्चित गोट स्टे लाहुरे गोट स्टे पनि रहेको छ।
म एक्स सर्भिसम्यान शुक्र कुमार राई र पूर्णधन राई हो। हामी यो भेडा चौरी पाल्छौँ। अब यहाँ चाहिँ यो लक्ष्य नै मेरो के हो भने, सबभन्दा मेरो लक्ष्य भनेको चाहिँ यो सानो गोठलाई चाहिँ यहाँ बसेर चाहिँ एउटा नानीहरूलाई नै एउटा स्ट्रगल गराउने, सबै युवाहरूले नै यहाँनिर चाहिँ काम सिक्ने मौका दिने। म बसिराखेर मात्रै हुँदैन, मैले पनि जानेको कुरा सिकाउनुपर्छ भन्ने मेरो लक्ष्य हो। र यो गोठमा चाहिँ हामीले सबभन्दा पहिला हामीले जो पनि आउनुहुन्छ, हाम्रो कमसेकम हाम्रो 100 जनासम्म हामीले यहाँनिर चाहिँ राख्न सकिन्छ।
घाँसै घाँसको चौरमा जनावरहरू चर्दै गरेको सुन्दर दृश्य, जनावरहरूको लागि प्रशस्त घाँसे मैदान र हाम्रो लागि रोचक दृश्यहरू। आँखाले भ्याइन्जेल पाटनी क्षेत्र मात्र देखिने मयुङ डाँडा भेडा, चौरी, घोडा, याक आदि जनावरहरूको खुल्ला सङ्ग्रहालय हो मयुङ डाँडा। मयुङ डाँडामा जनावरहरूलाई खुल्ला छोडिन्छ। यिनीहरू घाँसै घाँसको चौरमा मस्त गरी चर्ने गर्छन्। यो चाहिँ भेडा, चौरी, याक, घोडा आदि पशुपालन गरेर बस्नको निम्ति बनाइएको अस्थायी गोठ रहेछ। यसलाई यता खर्क भनिँदो रहेछ। खर्क नजिकै भेडाहरूको बथान बसिरहेको सुन्दर दृश्य। मयुङ डाँडामा चौरीहरूको आफ्नै बथान छ। चौरीको प्रशस्त दुधबाट छुर्पी बनाइन्छ र बजारमा लगेर बिक्री गरिन्छ। भेडाको ऊन बनाइन्छ। मयुङ डाँडा घुम्न आएका आन्तरिक पर्यटकहरू मार्गमा धेरै सङ्ख्यामा भेटिँदैछन्। आँखाले भ्याइन्जेल देखिने सुन्दर चौरहरूको पाटनै पाटनमा हामी हाँस्दै खेल्दै प्राकृतिक सुन्दरताको मजा लिँदै हराउँदै साथीलाई खोज्दै।
पर आउँदै हुनुहुन्छ हाम्रो टोलीहरू, म चाहिँ अगाडि छु है। यता आउनु यता, हेलो। अहिले चाहिँ हामी मयुङ डाँडाको हाँस पोखरीमा छौँ। अगाडि हाँस पोखरी देख्न सकिन्छ।
मयुङ डाँडाको अनेकौं प्राकृतिक सुन्दरताहरूमध्ये हाँस पोखरी एक हो। समुद्री सतहबाट करिब 3100 मिटर उचाइमा रहेको यो सुन्दर तथा ऐतिहासिक हाँस पोखरीमा मयुङ डाँडा घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकहरूले एकपटक हाँस पोखरीको दर्शन गरेर मात्र फर्किने प्रचलन रहेको छ। स्थानीयका अनुसार यस पोखरीमा जङ्गली हाँसहरू आएर पौरने बस्ने गरेकाले पोखरीको नाम हाँस पोखरी राखियो। हाल आजभोलि पनि यो सुन्दर हाँस पोखरीमा दिनमा एकपटक जङ्गली हाँसहरू आएर बस्ने गरेको स्थानीयहरूले बताउँछन्। हाँस पोखरीमा प्रवेश गर्नका लागि टिकट काट्नु पर्ने रहेछ। हाँस पोखरीको इतिहास किराँतीहरूको उद्गम स्थल साल्पा सिलिचुङसँग जोडिएको कारण यो सुन्दर हाँस पोखरीमा किराँत जातिहरूले धार्मिक पूजापाठ गर्दछन्।
सबभन्दा पहिला चाहिँ एकपल्ट तपाईँहरू भिजिट गर्नुहोस्, आउनुहोस्, हेर्नुहोस्। त्यहाँदेखि तपाईँहरूको मन चाहिँ कति खुसी हुन्छ भन्ने चाहिँ, कति टेन्सन भए पनि यहाँ चाहिँ आएपछि त्यो खुसी हुन्छ क्या। यहाँ चाहिँ एकदमै हाम्रो दुनियाँमा चाहिँ के हो, टेन्सन र मान्छे मेन्सन हुन्छ, के के अब धेरै छ मान्छे अहिले चाहिँ एउटा चाहिँ डिप्रेसनहरू छ, तर यहाँ आइसकेपछि एक्सर्साइज सबै हुन्छ, एउटा एकदम खुसी हुन्छ क्या। यहाँ चाहिँ एउटा स्वर्गको महसुस हुन्छ क्या, that is heaven place I think. यो त्यो चाहिँ यो इङ्ग्लिसमा मैले भने यो चाहिँ स्वर्गको ठाउँ हो। यहाँ आउनु भएपछि चाहिँ आफ्नो रोग कष्ट सबै कुरो बिर्सिहालिन्छ क्या।
मयु डाँडा यति सुन्दर छ कि म चाहिँ भन्छु यस्तो सुन्दर र प्राकृतिक ठाउँ अन्त नेपालमा मात्र होइन, विश्वमै छैनन्। यहाँको डाँडा काँडाहरूमा फुलिरहेको अनेकौँ प्रजाति फुलहरूको मकमक सुगन्धले डाँडा काँडा नै सुगन्धित हुने गर्छ। मयु डाँडा जति घुमेर पनि नसकिने र यहाँको सुन्दर दृश्यहरूलाई जति हेरे पनि मन नअघाउने। यहाँको स्थानीय गोठ स्टे सञ्चालक पूर्ण धनराई दाजुले मयु डाँडाको सुन्दरताको बारेमा कविता रचना गर्नुभएको रहेछ।
मेरो यो मेरो आफ्नै रचना हो, मेरो आफ्नै रचना। र उहाँ जो हाम्रो सबभन्दा पहिला जो हाम्रो क्यामेराम्यान भाइ, हाम्रो जो उहाँ साथीलाई धन्यवाद दिन चाहन्छु। उहाँले कविता भनिदिनुहोस्, एउटा मनको कथा भन्नुहोस् भन्ने एउटा रिक्वेस्ट गर्नुभयो। त्यो रिक्वेस्टमा मैले धेरै कविताहरू रचेँ। प्रकृतिले आफै सिँगारिएको धरतीको स्वर्ग यहीँ हो, धरतीको स्वर्ग यहीँ हो। सगरमाथाको काखमा मुस्काइरहेको संसारभरिको मानिसहरूको मन छुने गाउँठाउँ यहीँ हो, संसारभरिको मानिसहरूको मन छुने गाउँठाउँ यहीँ हो। हजारौँ पशु पन्छीको राज यहीँ हो, हजारौँ पशु पन्छीको राज यहीँ हो। हाम्रो सबै रोग कष्टसँग मुक्ति पाउने गाउँठाउँ यही हो, हाम्रो सबै रोग कष्टसँग मुक्ति पाउने गाउँठाउँ यही हो, मुक्ति पाउने गाउँठाउँ यही हो। धन्यवाद।
अत्यन्तै मनोरम्य ठाउँ। यो ठाउँमा चाहिँ अब सिजन अनुसार भनौँ न, अब जुनै अब सिजनमा पनि अब घुम्न आउने पर्यटकहरूले त्यत्तिकै सुन्दर। अब यतिखेर अब यो अब उधौली लाग्ने टाइम भनौँ, अब यो कार्तिक मङ्सिरको टाइममा यो छुट्टै खालको अब एक किसिमको घाँसहरू अब यो घाँसे मैदानहरू सुक्दै गरेको अब दृश्य अब हेर्न सकिन्छ। र जेठ र असारको टाइममा एकदमै अब हरियाली सबैतिर हरियोले छाएको यो यसको छुट्टै रूप देख्न सकिन्छ। र चैत्र वैशाखको समयमा यो त लाली गुराँसले सबै चौरको अब साइड साइडमा चाहिँ सबै भरि भरि भराउ भएको तपाईँको अब 10देखि 15 जातको लाली गुराँसहरू फुलेको यहाँनिर देख्न सकिन्छ। र तपाईँहरू जहाँ जे रहे पनि यो ठाउँलाई एकचोटि तपाईँहरूले भिजिट गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्छु। तपाईँहरूले यो ठाउँबाट केही लिएर पनि नजानु र तपाईँहरूले छोडेर पनि नजानु होला। त्यो भन्नुको मतलब चाहिँ तपाईँहरूले खाएको चक्लेट, बिस्कुट र अन्य सिसाजन्य पदार्थहरूलाई आफ्ना पकेटमा राखेर निश्चित ठाउँको डस्टबिनमा तपाईँहरूले राखिदिनु होला। र यो ठाउँमा सिजन अनुसार फुलेको फुलहरू र यहाँको अब बोट बिरुवाहरू तपाईँहरूले फुलहरू टिप्ने, भाँच्ने, डालाहरू लुच्ने र बिरुवाहरू उखाल्ने काम नगर्नुहोला। किनभने तपाईँभन्दा पछाडि आउने पर्यटकहरूले फेरि त्यो फुलेको फुलहरू देख्न पाउँदैनन् र त्यहाँ भएको बिरुवाहरू देख्न पाउँदैनन्। त्यही भएको कारणले गर्दा अब भनिन्छ घुम्न आउने अब पर्यटकहरूले त्यहीको आधारमा आफूले केही लिएर पनि नजाने, केही छोडेर पनि नजाने। त्यसो गरी यहाँको अब भनौँ न यहाँको वातावरण खल्बिँदैन पनि, यहाँको ऊ पनि दृश्यहरू पनि अब नष्ट हुँदैन, सबै कुराहरू अब यथावतै रहन्छ।
यो सुन्दर मयु डाँडालाई थप प्रचार प्रसार गरी पर्यटन प्रवर्धन गर्दै राज्यले घुम्न आउने पर्यटनहरूलाई खाने र बस्ने सुविधा राम्रो दिन सकेमा यो सुन्दर मयु डाँडामा धेरै सङ्ख्यामा पर्यटनहरू आउने कुरामा दुई मत छैन।
यो चाहिँ स्वर्गको ठाउँ हो। यहाँ आउनु भएपछि चाहिँ आफ्नो रोग कष्ट सबै कुरो बिर्सिहालिन्छ क्या। हामीले रोग कष्ट हाम्रो जति पनि पीडाहरू छ त्यो चाहिँ एकदमै उडाएर लान्छ क्या यहाँ चाहिँ, उडाएर कहीँ न त्यो कहीँ टेन्सन हुँदैन क्या। यहाँ चाहिँ आइसकेपछि साँच्ची नै स्वर्ग यो ठाउँ रहेछ स्वर्ग, यो स्वर्गको महसुस हुन्छ। हामीले स्वर्ग कुरा गर्छौँ तर स्वर्ग पक्का यो यहीँ छ।